लभ you हमेसा कस्तो लाग्यो दाइ?
First of thank you. अब एक्चुली यो लभ you हमेसा आज यो सिनेमाको स्टार्टिङको यो समथिङ फर्स्ट र सेकेन्ड सो हेर्ने मौका पाएँ। त्यसको लागि यो खालको सिनेमा जसले मेकिङ गर्नुभयो त्यो खालको मेकरलाई म एकदम मेकरप्रति चाहिँ म आभारी छु। यसरी कि यो खालको सिनेमा चाहिँ नेपालमा बनिरहनुपर्छ। एक किसिमको यो खालको सिनेमाले चाहिँ एउटा ट्रेन्ड पनि डेभलप गर्न सक्छ कि एउटा अन्तर्राष्ट्रिय बजारमा बनिरहने खालको सिनेमा जस्तो खालको सिनेमा बनाएको छ। त्यसो भन्नाले मैले अन्तर्राष्ट्रिय बजारको नक्कल गरेँ भनेर भनिरहेको त होइन, र पनि अन्तर्राष्ट्रिय बजारमा बन्ने खालको स्ट्यान्डर्ड मेन्टेन गरेको सिनेमा बनेको छ यो लभ you हमेसा। अब यसले चाहिँ शीर्षकलाई सार्थक रूपमा लिएको छ। शीर्षकको पछि मात्र फिल्म दौडेको छ भनेर भन्नुभन्दा पनि सिनेमाको गीत सङ्गीत पक्ष ठिक लाग्यो। अब तपाईँको नृत्य त्यही अनुसार राम्रो छ, स्टोरी राम्रो छ, प्रेजेन्टेसन राम्रो छ, मेकरले गर्न खोजेको जुन एउटा अब आइडियोलोजी जुन भनौँ न एक किसिमको सक्सेस भएको छ, एउटा एज अ होल टिम चाहिँ सिनेमा राम्रो सिनेमा बनाउन सक्सेस भएको छ।
सुधार्नुपर्ने पक्षहरू केही देख्नुहुन्छ?
मैले यस्तो छ, as a film making, as a film scenery त्यस्तो बनाउनु पर्ने मेकिङमा चाहिँ या त देखेको चिजमा चाहिँ सुधार्नुपर्ने पक्ष भन्दा पनि यसको त्यही हो प्रमोसन चाहिँ जसरी म्याक्सिमम् सिनेमाहरूले चाहिँ लाइक बनेको बजेटको 50% सिनेमाहरू चाहिँ प्रमोसनमा खर्च गरेको देखिन्छ। यसमा प्रमोसन मात्र अलिकति कम देख्छु, तर एज अ होल फिल्मभित्र चाहिँ केही पनि मलाई त्यस्तो कमी कमजोरी लागेन। क्यारेक्टर जस्टिफाई पनि राम्रै भएको छ। कतै कतै चाहिँ
निर्देशकज्यू, अब फिल्म लागिरहेको छ होइन, आज त अब राम्रै भन्नुभएको छ, भोलिबाट चाहिँ अब यो फिल्मले कस्तो गति लिएला जस्तो तपाईँको विचार?
खै अब आजसम्मको जति पनि हाम्रो अडियन्सहरूको स्टेटमेन्ट्सहरू छन् सुन्दा अनि हेर्दाखेरि चाहिँ राम्रै जाला जस्तो लागिरहेको छ।
फिल्मको चाहिँ
जुन चाहिँ छ त्यो चाहिँ विशेष रूपले रुचाउँछन् भन्ने जस्तो मलाई लागिरहेको छ। दर्शकहरूले देख्छ।
आजदेखि नेपालमा, यहाँ नेपालमा पनि लाग्यो। तपाईँले बिहान सो हेरिसक्नुभयो, दर्शकसँग पनि भन्नुभयो, नबोलाएको दर्शकहरूसँग। हजुर, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभयो?
उहाँहरूले धेरै राम्रो प्रतिक्रिया दिनुभयो, त्यसले गर्दा हामी चाहिँ एकदम आशावादी नै छौँ अहिलेसम्म चाहिँ।
गएर अरूलाई पनि भन्नु होला भन्ने छ मलाई। किनकि यो चिज भनेको यही वर्ड अफ माउथ, किनकि एउटा मुभी जतिसुकै राम्रो होस् होइन, पहिलो दिनको बिजनेस भन्दा पनि त्यसपछि त्यो जुन पहिलो दिनको अडियन्स जुन घर जान्छ नि, उहाँहरूले अरूलाई के भन्छन् भन्ने कुरा बढी चाहिँ महत्त्व राख्छ कि। र अहिलेसम्म हामीले हेर्दा सायद उहाँले चाहिँ घर गएर ल राम्रो चिज गएर हेरे हुन्छ भन्नुहुन्छ भन्ने छ।
कतिवटा यो फिल्मले कतिवटा हलहरू पायो?
अल नेपालमा हामीले थाहा पाएअनुसार यो 96वटा हल पाएको छ छोटो मुभीमा। एक किसिमले एउटा फिल्मले पाउने हलको सङ्ख्यामा राम्रै